थोमसजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ। हजुरले फेरि पनि एउटा केही जिज्ञासा राखेर आउनु भएको छ।
एउटा भेरी कन्ट्रोभर्सियल कुराहरू अगाडि बढिराखेको छ।
हजुर।
क्रिस्चियन समुदायकै एउटा झुन्डले परमेश्वर चाहिँ अब असफल भइसक्नुभयो भन्ने कुराहरू गरिरहनु भएको छ।
हजुर हजुर।
के हो उहाँहरूको भनाइ के? अहिलेसम्म चाहिँ परमेश्वर नै सारा सृष्टि हुनुहुन्छ, सफलै सफल हुनुहुन्छ, फेरि उहीँ भन्नुहुन्छ असफल भइसक्नुभयो। के यो बढी मोडर्निजमतिर गएको त होइन?
यो के छ भन्दाखेरि चाहिँ यो विभिन्न प्रकारका कन्सेप्टहरू मान्छेहरूले ल्याइरहन्छन् होइन। अब तपाईँले हेर्नुभयो भने त्यस्ता केही एउटा ब्रदर ले के भन्नुभएको छ भने पृथ्वीको सबैभन्दा पहिलो व्यक्ति जो असफल थियो अथवा त्यो चाहिँ परमेश्वर नै थियो, किनभने परमेश्वरले बनाएको मान्छेले नै पाप गर्यो अनि मान्छेले पाप गर्ने कारणले गर्दाखेरि परमेश्वर असफल हुनुभयो भन्ने कुरा उहाँले गर्नुभयो। तपाईँले गर्नुभयो गल्ती, तपाईँले हुनुभयो असफल, अनि तपाईँ असफल हुनुभएपछि म असफल हुन्छु त? हुँदैन नि। उसले चाहिँ त्यसरी रिलेट गरेर भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि उहाँहरू अलिक फरक प्रकारको मत भएको, अलिकति फरक प्रकारको विचार भएको व्यक्तिहरू भएको म तपाईँलाई बताउन चाहन्छु। म पनि बाल्यकालदेखि यस्ता प्रकारका विचारहरू भएका मोटिभेसनल स्पिकरहरूले हेर्दै आएको हो, प्रस्पेरिटी गस्पल सुनाउने व्यक्तिहरूलाई हेर्दै आएको हो। केनेथ कोप्ल्यान्ड मिनिस्ट्रिजको ब्रोडकास्ट जुन स्टार टिभीबाट हुन्थ्यो पहिला, त्यसलाई मैले हेर्दै आएको हो। हरेक आइतबार केनेथ कोप्ल्यान्ड मिनिस्ट्रिजबाट चाहिँ यो मोटिभेसनल स्पिकिङ भएको के वचन र प्रवचनहरू आउने गर्थ्यो र तीमध्ये यो उहाँले व्यक्त गरेको सबैभन्दा पहिलो असफल व्यक्ति चाहिँ परमेश्वर नै हो भनेर भन्ने व्यक्ति चाहिँ त्यही केनेथ कोप्ल्यान्ड मिनिस्ट्रिजका केनेथ कोप्ल्यान्ड नै हुन्। र उहाँबाट अभिप्रेरित भएर उहाँले चाहिँ उहाँको फोटो राखेर उहाँले त्यसो भन्नुभएको हो। र त्यो भन्दै गर्दाखेरि धेरै इसाईहरूले उहाँहरूलाई चाहिँ सम्झाउन प्रयास गरे, बुझाउन प्रयास गरे, तर उल्टो उहाँले बुझाउन खोज्नुभयो क्या अरूहरूलाई, होइन होइन होइन, उहाँ असफल हुन्।
खास कारण चाहिँ के अरे?
खास कारण के हो भने कतिचोटि जस्तो उदाहरणको लागि तपाईँ एउटा धार्मिक व्यक्ति हुनुहुन्छ, अहिले के छ भन्दाखेरि विभिन्न प्रकारका यी हिन्दूमा पनि तपाईँले हेर्नुभयो भने ईशा फाउन्डेसनको सद्गुरु रविशङ्करहरूले पनि शुद्ध विशुद्ध धर्मग्रन्थबाट सिकाउनुभन्दा पनि त्यो धर्मग्रन्थहरूमा साइन्स, त्यो धर्मग्रन्थहरूमा मोटिभेसनल स्पिकिङ मिक्स गरेर सिकाउने गर्छन्। र इसाईहरूमा पनि यस्ता खालका केही जमातहरू छन् जसले चाहिँ इसाई धर्मग्रन्थका शिक्षाहरूलाई, पाठहरूलाई चाहिँ मोटिभेसनल स्पिकिङसँग मिक्स गरेर, प्रस्पेरिटीसँग मिक्स गरेर, होइन, सेल्फ हेल्पसँग मिक्स गरेर एक प्रकारको यो पोजिटिभिस्ट भन्छन् जुन सकारात्मक हुनुपर्छ भन्ने प्रकारको त्यो सोच हामीले विकास गर्नुपर्छ भन्ने त्यो फिलोसफीलाई पनि, दर्शनलाई पनि राखेर चाहिँ प्रचार प्रसार गरेको तपाईँ र मैले पाउन सक्छौँ। र उहाँ ब्रदरले त्यो भन्नुभएको छ कि परमेश्वर असफल हुनुभयो भन्ने कुरा उहाँले गर्नुभयो।
ए, भने पछाडि बाइबलमा जुन चिज लेखिएको छ त्यो नगरेर चाहिँ त्यसलाई चाहिँ मोटिभेसनल स्पिचको रूपमा चाहिँ लियो, मान्छेलाई चाहिँ मोटिभेसन दिनेतिर चाहिँ तपाईँको त्यो जुन थ्योरी छ, जुन सिद्धान्त छ, त्यो सिद्धान्तबाट चाहिँ विकृत भएर चाहिँ अन्यन्त्र गयो। त्यसो भएको हुनाले परमेश्वर असफल भए भन्ने उहाँहरूको तर्क।
उहाँको के हो भने वास्तवमा उहाँको त्यो आफ्नो तर्क होइन। फेरि अघि मैले भने जुन केनेथ कोप्ल्यान्ड मिनिस्ट्रिजमा रहेको पास्टर केनेथ कोप्ल्यान्ड भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के पनि गर्नुहुन्छ भन्दाखेरि प्लेनहरू किनेर प्लेनहरू दिने काम पनि गर्नुहुन्छ। फेरि उहाँले चाहिँ कस्तो हुन्छ नि, कसैलाई दिन मन लाग्यो भने उहाँले दिने भनेकै प्लेन दिने हो। जस्तो परमेश्वर बोल्नुभयो भन्छ उसले, परमेश्वर बोल तपाईँको लागि मलाई प्लेन किनिदिनु भनेर परमेश्वरले बताउनु भयो, त्यस कारण मैले तपाईँको लागि प्लेन किनिदिएको भनेर त्यो प्लेनै गिफ्ट गर्ने त्यो चलन पनि छ केनेथ कोप्ल्यान्ड भन्ने व्यक्तिको चाहिँ। अब उसको फिलोसफीलाई चाहिँ त्यो ब्रदरले आफ्नो फेसबुक स्टेटसमा लेख्नु भएको थियो र त्यो स्टेटसमा लेखिएको कारणले गर्दाखेरि उहाँले त्यही अङ्ग्रेजीमै भएको कुरालाई उहाँले चाहिँ नेपालीमा उल्था गरेर लेखेको जस्तो मलाई लाग्छ। तर त्यो कुराले ठुलो तरङ्ग मचायो। नम्बर एक, उहाँले अलिकति स्पष्टता पनि दिन सक्नु भएन। उहाँले के भन्न कि त उहाँले दुईवटा कुरा त उहाँले त्यहाँ स्पष्ट पार्न सक्नु पर्थ्यो, त्यो फिलोसफीलाई उहाँले आफैले अँगाल्नु भएको छ कि छैन जुन केनेथ कोप्ल्यान्डले राख्नु भएको थियो, अथवा उहाँले केनेथ कोप्ल्यान्डको कुरालाई चाहिँ खालि उल्था गरेर राखेका मात्र हुन्। यी दुई मध्ये कुन हुन्? अथवा उहाँले कुनै पनि आधारमा यो केनेथ कोपल्यान्डको यो फिलोसफीलाई उहाँले पत्याउनुहुन्न। यो तीनवटा मध्ये कुनै पनि विचार उहाँले प्रस्तुत गर्न सक्नु भएन। यसले के देखाउँछ भन्दाखेरि उहाँले त साइलेन्ट, मौन समर्थ चाहिँ त्यो पर्टिकुलर स्टेटस जुन चाहिँ केनेथ कोपल्यान्डले चाहिँ भनेको थियो, उहाँले चाहिँ गर्नुभएको हामीले देख्यौँ। त्यस्तो खालको समर्थनलाई चाहिँ अधिकांश संसारकै मानिसहरूले पनि, क्रिस्चियनहरूले पनि त्यस्ता विचारहरूलाई चाहिँ कतिचोटि चाहिँ यो गलत हो भन्दै आएका छन् र त्यस्ता गलत मानसिकता र त्यस्तो विचारलाई चाहिँ लिएर हामी अगाडि बढ्नु हुँदैन भन्ने कुरा पनि छ। र एउटा गैर इसाईले पनि यो कुरा सुन्दाखेरि गैर इसाईले पनि अचम्म लाग्न सक्छ क्या, किनभने बाइबलमा रहेको परमेश्वर सधैँ चाहिँ एउटा सिद्ध पर्फेक्ट परमेश्वर हो भनेर प्रचार प्रसार भएको बेलामा एउटा परमेश्वर असफल हुनुभयो भनेर प्रचार प्रसार गर्दै गर्दाखेरि त्यसले एक प्रकारको नकारात्मक सोच विचार, नकारात्मक भनौँ न प्रभाव चाहिँ समाजमा जगाउन पनि सक्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, बाइबलको कतिपय त्यस्ता पदहरू छन् जसलाई चाहिँ मानिसहरूले दुरुपयोग गरेर चाहिँ परमेश्वर असफल भएका छन् भनेर चाहिँ भन्न पनि प्रयास गर्छन्। बाइबलमा यस्तो एउटा घटना छ जहाँ चाहिँ यो लगभग उत्पत्ति 6 अध्यायमा छ। उत्पत्ति 6 अध्यायमा चाहिँ परमेश्वरले अफसोस गर्नुभयो, परमेश्वरले चाहिँ पछुताउनु भयो भन्ने नेपाली शब्दहरू छन्। अङ्ग्रेजीमा त्यसलाई चाहिँ रिग्रेट भनिन्छ। तर रिग्रेटको धेरै अर्थहरू हुन्छ। रिग्रेट भनेको पछुतो मात्र होइन नि त। रिग्रेट भनेको अर्थ अथवा भनेको चाहिँ दुःख, शोक, अफसोस गर्नु पनि हो नि त, होइन? हो, परमेश्वरले मानिस बनाउनु भयो, तर मानिस बनाइसकेपछि मानिस आफ्नो गतिलो मार्गमा लागेन। गतिलो मार्गमा नलागेको कारणले गर्दा परमेश्वरले दुःख मान्नुभयो। त्यो दुःख मानेकोलाई चाहिँ रिग्रेट भनेको हो। र त्यही कुरालाई कतिले समातेर चाहिँ ओहो परमेश्वर असफल हुनुभयो, किनभने अब परमेश्वरले नै बनाएको मान्छे चाहिँ असफल भइसकेपछि त परमेश्वर पनि असफल भयो भन्ने कुरा लाग्यो। तर होइन, परमेश्वर चाहिँ मानिसको असफलता देखेर परमेश्वरले दुःख मान्नुभयो, अफसोस गर्नुभयो र धेरै पाप त्यहाँ गरेको कारणले गर्दाखेरि परमेश्वरको अब आत्मा चाहिँ मानिसहरूको माझमा सङ्घर्ष गर्ने छैन भनेर पनि त्यहाँ उल्लेख भएको छ। त्यसको अर्थ यो हो कि अब पापीहरूलाई चाहिँ सर्वनाश गर्नुपर्छ भन्ने एक प्रकारको सोच विचार पनि परमेश्वरमा आयो। र त्यो जुन फ्लडको घटना छ त्यसपछिको जल प्रलय, विश्व प्रलय, त्यो घटना बाइबलमा मात्र होइन, फेरि हरेक धर्म पुस्तकमा, हरेक सभ्यतामा त्यसको लिखित अनि मौखिक त्यो परम्पराहरू रहँदै आएको तपाईँ र मलाई थाहा हुन्छ। तर त्यसको कारण के हो भन्दाखेरि चाहिँ मान्छेको पाप। परमेश्वरले किन त्यो ल्याउनु भयो भन्दाखेरि चाहिँ त्यसलाई निर्मूल गर्न ल्याउनु भयो नि त, होइन? परमेश्वरले दुःख मान्नुभयो, होइन? मान्छेले चाहिँ गल्ती गर्यो, मान्छेले पाप गर्यो, मान्छे असफल भइसकेपछि अब परमेश्वरले त अब परिमार्जन गर्नुपर्ने भयो, अब खराब व्यक्तिलाई त दण्ड दिनुपर्ने भयो, पृथ्वी अशुद्ध भइरहेको छ भने पृथ्वीलाई शुद्ध पार्नुपर्ने भयो। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि जल प्रलय ल्याएर चाहिँ त्यति बेला चाहिँ पृथ्वीलाई शुद्ध पार्ने काम गर्नुभयो। पहिलो राउन्डको शुद्धिकरण त्यो थियो र त्यसरी परमेश्वरले गर्नुभयो। तर त्यही घटनालाई पनि कतिजनाले चाहिँ परमेश्वर असफल भयो भन्दै आएका छन्। अब अर्को घटना के छ भन्दाखेरि चाहिँ यो असफल भएको कुरालाई कतिजना व्यक्तिले चाहिँ परमेश्वर हार्नु भएकोसँग पनि कतिले जोड्दै आएका छन्। किन तपाईँले हेर्नुभयो भने जिजस क्राइस्ट र पुरानो करारमा परमेश्वर अथवा परमेश्वरको दूत पनि मान्छेसँग हारेको भन्ने कुराहरू आएको छ। क्रिस्ट येशू चाहिँ क्रुसमा जाँदाखेरि यदि के भनेको थियो नि, त परमेश्वरको पुत्र होस्, त परमेश्वर होस् भने त चाहिँ क्रुसमा ओर्लेर आएर आफूलाई बचान भन्दाखेरि परमेश्वर क्रिस्ट येशूले त्यो गर्नु भएन नि। त्यो नगरेको कारणले गर्दाखेरि यो हार्यो, यो असफल व्यक्ति हो, यो परमेश्वर होइन भन्ने एक प्रकारको तर्क वितर्कहरू मानिसले ल्याइरहेको तपाईँलाई मलाई थाहा हुन्छ, होइन? त्यसै गरी पुरानो करारमा एकजना परमेश्वरको जन जसलाई याकुब भनिन्छ, परमेश्वरसँग कुस्ती खेलेको भन्ने एउटा घटना छ। त्यति बेला चाहिँ परमेश्वर स्वयं त्यहाँ हारेको एउटा चाहिँ गतिविधि, एउटा दूत हारेको गतिविधि त्यहाँ गरिएको छ। तर एउटा कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले वास्तवमा साँच्चीकै भने चाहिँ परमेश्वर जित्नु भएको हो। किनभने त्यो व्यक्तिको त गोलीगाँठो परमेश्वरले छोएपछि उहाँले छुनु मात्र भएको थियो, तर त्यो खुस्कियो। खुस्किसकेपछि आजीवन त्यो व्यक्ति एउटा लङ्गडो जस्तै भएर हिँड्न पर्ने भएको थियो, एउटा लट्ठीको सहाराले, होइन?
हो,
अब तपाईँको गोली गाँठै, कम्मरको गोली गाँठै तपाईँको चाहिँ खुस्क्यो भने तपाईँले लडाइँ लड्न सक्नुहुन्छ?
गाह्रो छ।
सक्दैन के तपाईँले लडाइँ। तर उसले के जित्यो भन्दाखेरि चाहिँ परमेश्वरको मन जित्यो के।
जस्तो तपाईँको पनि कसैले त मन जित्छ नि त। उदाहरणको लागि तपाईँलाई कसैले चाहिँ मलाई चाहिँ मेरो छोराछोरीलाई यस्तो आवश्यकता पर्यो, तपाईँले मेरो छोराछोरीलाई सहयोग गर्नु पर्यो भनेर त्यो व्यक्तिले उसले तपाईँलाई एकदमै बिन्ती, नम्र बिन्ती गर्यो भने, उसले तपाईँको मन जित्यो भने तपाईँले अवश्य पनि उसको छोराछोरीलाई सहयोग गर्नुहुन्छ। त्यही रूपमा चाहिँ यो याकुब भन्ने व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ उसको बिन्तीलाई ग्रहण गर्नुभयो, उसको बिन्तीलाई चाहिँ परमेश्वरले चाहिँ सुन्नुभयो र उसलाई जे चाहिएको त्यो दिनुभयो। त्यस रूपमा चाहिँ त्यो व्यक्तिले परमेश्वरको मन जितेको कुरा गरेको क्या। जसरी एउटा सानो बालकले परमेश्वरको मन जित्छ नि, त्यस्तै गरी त्यो याकुब भन्ने व्यक्तिले परमेश्वरको मन जित्यो। अनि त्यहाँपछि उसले आफ्नो दाजुभाइको पनि मन जित्यो, किन उसको दाजुभाइहरूसँग दुश्मनी थियो। तर त्यो घटनापछि चाहिँ परमेश्वरको आशिष पाइसकेपछि चाहिँ, परमेश्वरको जुन प्रतिज्ञा पाइसकेपछि चाहिँ उसले आफ्नो दाजुसँग जाँदाखेरि त्यहाँ कुनै पनि फाइटहरू भएन, झैँ झगडा भएन, अर्थात् उसले आफ्नो दाजुको पनि मन जित्यो।
मतलब अलिकति संयम तरिकाले,
संयम तरिकाले त मन जित्ने काम भयो त। यही कुरालाई चाहिँ कतिजनाले चाहिँ ए परमेश्वर त हार्दो पनि रहेछन् भन्ने कुराहरू गरेका छन्। जस्तो क्रिस्टियसलाई त्यत्रो दण्ड भयो, त्यहाँ त त्यही रोमी
अनि क्रिस्चियन समुदायले उहाँमाथि केही एक्सन लिन्छ कि लिँदैन?
क्रिस्चियन समुदायको विशेष गरी गोर्खा यो इसाई समाजले चाहिँ के गरेको छ अरे भने कतिवटा चर्चले चाहिँ उहाँलाई चाहिँ बन्ध्याकरण गरेको जस्तो, बोयकट गरेको, बहिष्कार गरेको छ भन्ने कुरा आएको छ उहाँ ब्रदरलाई चाहिँ, होइन। त्यति साह्रो पनि गर्न त नपर्ने हो, किनभने उहाँले कुनै अर्कै व्यक्तिको फिलोसफीलाई चाहिँ उहाँले उल्था गरेर आएको हो, होइन।
चोरेर।
अब त्यो फिलोसफीलाई चाहिँ उहाँले चाहिँ ग्रहण गर्ने कि नगर्ने, तर परमेश्वर जस्तो व्यक्ति असफल हुनै सक्दैन क्या। किनकि परमेश्वर त एउटा सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँलाई भविष्यमा के हुन्छ भन्ने कुरा पहिल्यै थाहा छ। त्यो हुँदा हुँदै पनि उहाँले सबै काम गर्दै हुनुहुन्छ। त भन्न खोजेको परमेश्वर सधैँ सफलताको मार्गमा हुनुहुन्छ। उहाँलाई के गर्दैछु भन्ने कुरा परमेश्वरलाई पहिल्यै राम्रोसँग थाहा छ कि उहाँले कुनै पनि कुरा उहाँबाट लुकेको हुँदैन, छिपेको हुँदैन। त्यसैले त उहाँ परमेश्वर हुनुहुन्छ नि त। त्यो व्यक्ति सृष्टिकर्ता भयो, उहाँलाई उहाँको अगाडि केही पनि लुकेको हुँदैन नि त।
सबै कुरा ट्रान्सपेरेन्सी।
अनि त्यस्तो व्यक्ति चाहिँ कसरी असफल हुन्छ त? त्यो त एउटा मान्छेले एउटा मनगढन्त कुरा गरेको हो क्या।
यो पनि त हुनसक्छ नि। एउटा भनाइ के छ भन्दाखेरि एउटा मर्न लागेको मान्छे, डुब्न लागेको मान्छेले अरू त्यहाँ नजिकै कोही गयो भने पनि उसलाई पनि तानेर डुबाउँछ भनेर भन्छन् नि।
हजुर,
जस्तो अब जसले अहिले चाहिँ परमेश्वर असफल बनिसक्नुभयो भन्ने तर्क राखिरहनु भएको छ, उहाँ आफै जीवनमा प्रगति गर्न नसकेर अथवा उहाँलाई चाहिँ फ्रस्ट्रेसन भएर यो कुराहरू त ओकल्नु भयो होइन।
यस्तो हो क्या। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ संसारमा मान्छेलाई धन पैसा कमाउनु छ। म पनि एक समयमा यो गन्जागोलमा फसेको थिएँ, किनभने म अहिले क्लास 10 पास गरिसकेपछि म यस्तो एउटा अवस्थामा आएको थिएँ, मैले स्ट्रगल गर्नु परेको थियो क्या लाइफमा। स्ट्रगल गर्दा गर्दाखेरि मेरो हातमा त्यस्तै प्रकारको पोजिटिभ थिङ्किङको, त्यसपछि मोटिभेसनल स्पिकिङको, त्यसपछि चाहिँ यो के अरे सेल्फ हेल्पको पुस्तकहरू हात पऱ्यो। त्यहाँ अब एकदमै तपाईँलाई चाहिँ कसरी सफल हुने, कसरी जीवनमा चाहिँ प्रशस्त पैसा कमाउने, कसरी चिन्तालाई हटाउने, सधैँ खुसी रहने, कसरी पब्लिक स्पिकिङ गर्ने, कसरी चाहिँ मनोविज्ञानका रोगहरूलाई हटाउने, कसरी चाहिँ तपाईँको माइन्ड पावर बढाउने भन्ने प्रकारको सूत्रहरू सिकाइएको थियो नि त। तीमध्ये स्वेट मार्टेन बाहेक, स्वेट मार्टेन भन्ने व्यक्तिको किताब बाहेक अरू कुनै पनि व्यक्तिको सही लाइनमा छैन। इभन जो डेल कार्नेगी भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको राइटिङ पनि सही प्रकारको छैन। किन उनीहरूको राइटिङमा के छ भन्दाखेरि चाहिँ तपाईँलाई एक प्रकारको चाहिँ बाहिरी देखावा प्रकारको त्यो सिद्धान्तहरू हुन्छ क्या। त्यो तपाईँ भित्र अर्कै हुनुहुन्छ, तर तपाईँहरू बाहिर चाहिँ जबरजस्ती त्यो एक्टिङ गर्नुपर्ने हुन्छ क्या, राम्रो बोलेको एक्टिङ गर्नुपर्ने, त्यो पछि तपाईँले चाहिँ मानिसहरूलाई चाहिँ खुसी पार्न पर्ने, मान्छेहरूलाई जे सुन्न मन लागेको छ त्यो भन्न पर्ने, होइन। त्यो गर्दै गर्दाखेरि मैले एकचोटि प्र्याक्टिस गरेँ एक दिन, त्यो कुरा गर्दाखेरि म आफूलाई भित्र पाखण्डीपना लाग्यो क्या। म भित्र अर्कै सोचेर आफ्नो फाइदा सोचेर मैले त्यो व्यक्तिलाई के गरिरहेको हुन्छु, षड्यन्त्र गरेर हुन्छु कि मैले त्यो व्यक्तिलाई के गरिरहेको हुन्छु, म्यानिपुलेट गरिरहेको हुन्छु क्या। समस्या त्यहीँ छ, नैतिक समस्या देखियो त्यहाँ। नैतिक समस्या देख्ने बित्तिकै मैले के गरेँ भने परमेश्वर I am very sorry, मलाई क्षमा गरिदिनुहोस् भनेर मैले त्यस्ता पुस्तकहरू अध्ययन गर्दा पनि मैले त्यस्ता पुस्तकको सिद्धान्तहरूलाई अहिलेसम्म लागू गरेको छैन लाइफमा अहिलेसम्म।
ए अँ
तर स्वेट मार्टिन भन्ने व्यक्तिको किताब बाहेक, स्वेट मार्टिन पनि त्यही लाइनको व्यक्ति हो, तर उहाँकोमा चाहिँ ब्यालेन्स थियो, देखावा गर्नुपर्ने, मार्केटिङ, जुन मार्केटिङ थियो नि त एक प्रकारको समय, एक समयमा तपाईँको चाहिँ यो पर्सनल सेलिङको समय थियो नि त, सेल्स मार्केटिङको समय थियो। यी सबै अरू सेल्फ हेल्प पुस्तकमा रहेका, त्यसपछि मोटिभेसनल स्पिकिङमा रहेका ती लेखकहरूको किताबमा चाहिँ लगभग 100मा उनीहरूले लगभग 90% चाहिँ सेल्स मार्केटिङको स्ट्राटेजी त्यहाँ राख्नु भएको थियो, अरू केही पनि होइन। सेल्स मार्केटिङले के गर्छ भन्दा सकेसम्म तपाईँको प्रोडक्टलाई जनताको अगाडि राम्रो देखाउने हो नि त। त्यो प्रोडक्ट नराम्रो पनि हुनसक्छ, तर एडभर्टाइजिङ गरेर त्यसलाई राम्रो देखाएर किन्न बाध्य गराउने। जस्तो उदाहरणको लागि के भनेको छ भन्दाखेरि कुनै पनि कपाल नभएको व्यक्तिलाई, तालु खुइलेलाई पेन बेच्न सफल हुनुपर्छ अथवा त्यो काइँयो बेच्न सफल हुनुपर्छ। त्यो तालु व्यक्तिलाई त्यो तेल के काम, त्यो काइँयो के काम? तर त्यो सेल्स मार्केटिङमा तपाईँसँग त्यो पर्सुएसन गर्ने यस्तो क्षमता तपाईँले विकास गर्नुपर्छ कि त्यो तालुले पनि त्यो तेल किनोस्, त्यो तालुले पनि तपाईँ के गरोस् त, काइँयो किनोस्। त्यस्तो प्रकारको म्यानिपुलेटिभ टाइपको बिजनेस स्ट्राटेजी अपनाएर चाहिँ एउटा क्रिस्चियनले गर्न मिल्छ त? एउटा बिजनेसम्यानले गर्न मिल्ला, तर एउटा धर्ममा लागेको मान्छे जो म परमेश्वरलाई प्रेम गर्छु भन्ने मान्छेले अथवा परमेश्वरको मन्दिरमा सेवा गर्ने मान्छेलाई त्यो कुनै पनि नैतिकताले पनि दिँदैन, धर्मले पनि दिँदैन नि त, उसको लाइफस्टाइलले त्यो दिँदैन क्या।
दिँदैन,
भनेपछि यो भाइ त झन् पास्टर भनेर हामीले सुनिरहेका छौँ। एउटा पास्टर भन्ने व्यक्तिले यो सेल्स मार्केटिङको स्ट्राटेजीहरू अपनायो भने यसले राम्रो गर्दैन। उहाँहरूको ग्रुपहरूमा कतिजना यही public sales, sales marketing, sales एजेन्टको स्ट्राटेजीहरू अपनाइरहेका छन्, कतिले किताबहरू पनि लेखेका छन्। त्यो र ती सबै किताबहरू केमा आधारित छ त भन्दा सेल्फ हेल्पमा, मोटिभेसनल स्पिकिङमा, बाइबलकै कुराहरूलाई मोटिभेसनल स्पिकिङ जस्तो गराएर चाहिँ लेखेर चाहिँ प्रस्तुत गरेको तपाईँहरू मैले पाउन सक्छौँ होइन। म तपाईँलाई मेरो एउटा घटना बताउन चाहन्छु। एउटा राइटर को पुस्तक मैले वेन डायर भन्नेको मैले दुईवटा पुस्तक पढेको थिएँ। मलाई सधैँ अलिकति डर लाग्थ्यो क्या त्यो पुस्तकको। मैले त्यो पुस्तकलाई अलिकति अभ्यास गर्न पुगेछु। अभ्यास गर्दाखेरि मैले मेरो लाइफमा ठुलो एउटा चाहिँ भनौँ न कुरा गुमाउनु परेको थियो कि। अनि मलाई के थाहा भने मैले गलत कुरा अभ्यास गरिरहेको छु, मैले गलत कुरा पढिरहेको रहेछु भनेर मैले त्यो व्यक्तिको दुईवटा किताब थियो क्या, सायद मसँग तिनवटा किताब थियो अरे, त्यो तिनवटा किताबै मैले जलाएर फ्याँकिदिएको थिएँ कि होइन। त्यस कारणले गर्दाखेरि अब के हुन्छ भने यी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ परमेश्वर परमेश्वर भन्दै गर्दाखेरि कस्ता खालका सिद्धान्तहरू उहाँले प्रतिपादन गरिरहनु भएको छ, परमेश्वरको नाउँमा के खालको कुराहरू उहाँले सेल्स गरिरहनु भएको छ, बेचिरहनु भएको छ भन्ने कुरा तपाईँ र मलाई पनि आवश्यक हुन्छ होइन। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ उहाँहरूकोमा चाहिँ अलिकति बढी पब्लिक स्पिकिङको कुराहरू पाइन्छ। बढी पब्लिक स्पिकिङ प्रयोग गरेर यो चर्चमा आएका विश्वासीहरूको मन खिच्ने व्यवहार हुन्छ क्या। जस्तो कतिपय चर्चमा आएका मान्छेहरू त समस्यामा होलान्, पैसा छैन होला, त्यो समस्या, त्यो पैसा, त्यो समस्यालाई चाहिँ उनीहरूले आफ्नो विषयवस्तु बनाएर यसरी समाधान गर्न सकिन्छ जस्तो गरेर उहाँहरूले चाहिँ त्यो सिकाउनुहुन्छ। त्यो गर्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ अब समस्याको समाधान भयो भन्ने प्रकारको हुन्छ, तर त्यो एकदम सब्सट्यान्सियल, त्यो चाहिँ कस्तो भन्नाले चाहिँ त्यसले वास्तविक प्रब्लम त्यहाँ रहन्जेल मजा आउँछ, सुन्दाखेरि मजा आउँछ त्यस्तो कुराहरू, तर त्यहाँबाट बाहिर गएपछि फेरि बकुमफुसे कुरा जस्तो लाग्छ, त्यो उडेर जान्छ। अनि त्यस्तो शिक्षाबाट जसले त्यस्ता कुराहरूलाई चाहिँ सम्पूर्ण रूपले पालन गरेका छन् उनीहरूको लाइफमा कहिले पनि मैले चाहिँ सकारात्मक कुरा देख्न सकेको छैन। उनीहरूको लाइफमा उनीहरूले सकारात्मक सोच्नुपर्छ भन्छन्, तर उनीहरूको काम चाहिँ नकारात्मक हुन्छ क्या। फेरि तपाईँलाई छलेर र म्यानिपुलेट गरेर र झुटो बोलेर तपाईँको धन सम्पत्ति लुट्ने हो कि तपाईँको चाहिँ रिसोर्सेसहरूलाई चाहिँ त्यो उ गर्ने हुन्छ क्या, लुट्ने काम हुन्छ। अहिले मोटिभेसनल स्पिकर्सहरूको पनि यही आरोप भएको छ, आरोप लागिरहेको छ उनीहरूलाई पनि छ।
क्रिस्चियन समुदायमा पनि त्यस्तो छ।
त्यो यही सिद्धान्त, परमेश्वर पनि असफल हुनुभयो, मान्छे त असफल भइहाल्छ नि, मान्छे असफल हुनु सामान्य हो, तर परमेश्वर जस्तो तिमीहरू उठ न, जो परमेश्वर जस्तो तिमीहरू पनि फेरि त्यो असफलतालाई फेस गर्न तयार हो न भनेर चाहिँ त्यो मान्छेलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ मोटिभेट गर्नको प्रयास हो क्या यो। तर यो गलत तरिकाको मोटिभेट गर्ने तरिका भयो नि त। उहाँले परमेश्वरको साटोमा अरू कुनै एउटा राम्रो क्रिस्चियनको, अरू कुनै एउटा राम्रो खेलाडीको, अरू कुनै एउटा राम्रो एक्टरको, अरू कुनै एउटा राम्रो मिलिट्री स्ट्राटेजीको, अरू कुनै एउटा राम्रो चाहिँ मोनार्कीको, अरू कुनै एउटा राम्रो लिडरको उदाहरण दिन सक्नुहुन्थ्यो नि त। उदाहरणको लागि म भन्न चाहन्छु जस्तो होइन, यो के अरे माइक टाइसन।
Mike Tyson.
Mike टाइसनको के भयो भन्दाखेरि माइक टाइसन मुस्लिम थियो र होलीफिल्ड के थियो त, क्रिस्चियन थियो। र माइक टाइसनले जहिले पनि के भन्यो भन्दाखेरि मलाई चाहिँ अल्लाहले बल दिएको कारणले गर्दाखेरि मैले सबैलाई जितेको हो, मैले क्रिस्चियनलाई जितेको हो भन्थ्यो। त्यसमध्ये एउटा यस्तो व्यक्ति जन्मियो जसको नाम हो होलीफिल्ड कि के भन्ने एउटा बक्सर होइन,
समथिङ हो।
अनि ऊ चाहिँ क्रिस्चियन थियो, डिभाउट क्रिस्चियन, उसको आमा पनि डिभाउट क्रिस्चियन। प्रार्थना गरेर गइसकेपछि चाहिँ अनि जित्न नसकेर त्यो होलीफिल्डलाई माइक टाइसनले कान टोकेको थियो नि त होइन।
माइक टाइसन हो। कान टोक्यो।
त्यस कारणले गर्दाखेरि जित्न त जित्यो माइक टाइसनले, तर उसको ठुलो बेइज्जत भयो नि त त्यो राउन्डमा होइन। पछि त्यो रिपोर्टिङ भयो, उसले ठुलो तपाईँको चाहिँ उसले ठुलो के भन्छ, उसले ठुलो फाइन पनि तिर्नु पर्यो। तर ठुलो फाइन तिरे तापनि उसले त्यो बक्सिङबाट धेरै पैसा कमायो। उसले एउटा कुरा के दाबी गरेको छ भन्दाखेरि मैले धेरै फाइन तिरे तापनि मैले यस्तो स्ट्राटेजी लाएर मैले धेरै कमाएँ भन्ने उहाँको स्ट्राटेजी हो क्या। तर वास्तवमा उहाँ हार्नु भएको हो, जित्नु भएको होइन, होइन। तर परमेश्वरमा त्यो केस कहिले हुँदैन नि त। होलीफिल्डले जित्यो नि त वास्तवमा त। यस्तो हेर्दा र होलीफिल्ड हारेको जस्तो लाग्छ, तर उनले जितेका हुन् के, हारेको होइन। संसारको नजरमा त माइक टाइसन हार्यो नि त। अनि फेरि म्याच गर्दाखेरि अर्कोचोटि गर्दाखेरि होलीफिल्डले जित्यो, माइक टाइसन हार्यो। त्यस कारणले गर्दाखेरि माइक टाइसन परमेश्वर होइन, परमेश्वर माइक टाइसन होइन, होइन त। हामीले त्यसरी चाहिँ मान्छेको असफलतालाई चाहिँ परमेश्वरको असफलता हो भनेर हामीले भन्न सक्दैनौँ। होला हाम्रो असफलताको कारणले गर्दाखेरि अरू समुदायको अगाडि चाहिँ परमेश्वरको नाम बेइज्जत होला, त्यो छुट्टै कुरा हो, परमेश्वरको नाम बेइज्जत होला। अथवा क्रुसमा जाँदै गर्दाखेरि उहाँ एकछिनको लागि चाहिँ जुन आफ्नो लक्ष्य पुरा गर्नको लागि उहाँले जुन कुरा गरेर देखाउन सक्नुहुन्थ्यो नि, एउटा सामान्य मान्छे भएपछि एउटा हिरोले त गुन्डाहरूसँग लडाइँ खेलेर तपाईँको चाहिँ राजाहरूले त तपाईँको लडाइँ खेलेर जितेर चाहिँ आफ्नो नाम कायम गर्छ नि त। क्रिस्ट येशूले त्यस्तो गर्नु भएन, तर त्यो गर्नुभयो भन्दैमा क्रिस्ट येशू हारेको होइन नि त। उहाँ जित्ने प्रक्रियामा हुनुहुन्थ्यो। उहाँ अब बाइबल अनुसार त उहाँ मरेर बौरी उठ्नुभयो भन्नु खोजेको, उहाँलाई त्यत्रो तनाव दियो, उहाँलाई त्यत्रो मार्न प्रयास गरियो, उहाँ मर्नु पनि भयो, तर मरेर पनि के गर्ने, त्यो मृत्युले पनि उहाँलाई चाहिँ जित्न सकेन नि त। लास्टमा उहाँले त्यो मृत्युलाई पनि जितेर के हुनु त, बौरी उठ्नुभयो, जीवित हुनुभयो। र त्यो सफलताको एउटा चाहिँ भनौँ न क्लाइम्याक्स, पराकाष्ठा हो क्या। त्यस कारणले गर्दाखेरि एउटा
उहाँहरू क्रिस्चियनमा लागेर प्रगति गर्न नसकेर यो खालको लालछना लगाउनु भएको त होइन आरोप।
उहाँहरू सधैँ हारिरहेको हो, किनभने उहाँहरूको के छ भन्दाखेरि चाहिँ उहाँहरू कहिले पनि सेटिस्फाई छैन क्या यस्ता व्यक्तिहरू।
उहाँहरू वास्तवमा
किनभने उहाँहरूको माइन्डसेट के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको एउटा ल म एउटा घर बनाउँछु, म यस्तो गाडी किन्छु, म यति धेरै मान्छे जम्मा गर्छु होइन, त्यसपछि म यति यति मेरा लिडरको ग्रुपहरू बनाउँछु भन्ने टाइपको मेन्टालिटीले पनि कतिजना इसाईहरू भरिएका छन्।
त्यसो भए उहाँहरू चाहिँ वैचारिक रूपमा स्खलित भएको,
वैचारिक रूपमा उहाँहरूको यो चाहिँ जुन फिलोसफी उहाँले अप्नाउनु भएको छ, बाइबलको तुलनामा उहाँको विचार एकदमै सुपरफिसियल छ, एकदम सतही छ होइन। त्यो त तपाईँको बाइबलसँग मिल्दै नमिल्ने आधारै भएन नि त, कारणै छैन।
कुनै आधारै छैन भनौँ न, कुनै कारणै छैन।
एउटा पर्टिकुलर अर्कै एउटा क्रिस्चियन भनाउँदा भन्ने व्यक्तिको जो आफै एउटा कन्ट्रोभर्सीमा पर्नु भएको छ, उहाँको भनाइलाई उहाँले उल्था गरेको हो, तर उहाँले त्यति मैले उल्था मात्र गरेको पनि भन्न सक्नुहुन्थ्यो नि त, त्यो पनि भन्नु भएन।
होइन, मान्छेको
उहाँ मौन रहनु भएको छ र उहाँले के गर्नु भएको छ, पटक पटक म सही हुँ, तपाईँहरू सबै गलत हो भन्ने प्रकारको त्यो एक प्रकारको मानसिकता पनि उहाँले प्रस्तुत गर्नु भएको छ।
त्यही बाइबलकै कुरालाई अथवा बाइबलकै विचारलाई पनि त फरक पास्टरहरूले फरक ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ नि। त्यो फरक ढङ्गले प्रस्तुत गरिरहँदाखेरि त्यो मोटिभेसनका कुराहरू आयो होला होइन र? मैले देख्दा चाहिँ उहाँले यो कुरालाई चाहिँ वास्तव
होइन, उहाँ जुन ब्रदर हुनुहुन्छ उहाँ चाहिँ पर्टिकुलरली किनभने त मैले अहिले चाहिँ कस्तो छ थाहा छैन, तर उहाँले बिगिनिङमा जब उहाँले फेसबुक भिडियोहरू तयार गरेर अचानक उहाँले हाल्न थाल्नुभयो, टोटल्ली तपाईँको बाइबलसँग मिल्दैन। त्यो भनेको लगभग मार्केटिङ स्ट्राटेजी गर्ने व्यक्तिहरू पब्लिक सेल्स गर्ने व्यक्तिहरू, सेल्स मार्केटिङ गर्ने व्यक्तिहरू र मार्केटिङ गर्ने व्यक्तिहरूको स्टडीसँग उहाँको मिल्छ। जस्तो उदाहरणको लागि पहिला तपाईँले देख्नुपर्छ, त्यसलाई इमेजिन गर्नुपर्छ, त्यसलाई लेख्नुपर्छ र त्यसलाई घोषणा गरे गर्नुपर्छ भन्ने एक प्रकारको छ नि। त्यस्तो प्रकारको कुरा तपाईँ र मैले बाइबलमा पाउँदैनौँ। इमेजिन गर्नुपर्छ, त्यो आउँदैन क्या बाइबलमा त। इमेजिन गर्नुपर्छ भन्ने कुरा आउँदैन।
आउँदैन।
तपाईँले एउटा होला, तपाईँको लक्ष्य होला, भिजन होला, त्यो छुट्टै कुरा हो, तपाईँले लेख्नु होला, होइन? तर अब के छ भन्दाखेरि अलिकति उहाँहरूले अलिकति मलाई के लाग्छ भने यो जुन यो गर्दै गर्दाखेरि यो जुन परमेश्वर असफल हुनुभयो भन्ने कुरा चाहिँ एउटा क्लाइम्याक्स हो। उहाँहरू कहाँ गइरहनु भएको छ भन्ने कुराको सुरुवात अलिअलि सही देखिन्छ नि त, होइन? त्यो हामीले सोच्नुपर्छ, इमेजिन गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भने त उहाँले सही सही भने जस्तो लाग्छ। तर त्यसको क्लाइम्याक्स कहाँ पुग्यो त भन्दाखेरि परमेश्वर असफल हुनुभयो भन्ने कुरामा पुग्यो नि त। फ्रुट के भयो त? जरोले देखाउँछ नि त फ्रुट त। जरो त्यो भयो, फ्रुट के भयो त? परमेश्वर असफल हुनुहुन्छ भन्ने कुरातिर आयो नि त।
अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा ती व्यक्ति जसले चाहिँ परमेश्वरलाई आरोप लगाइरहनु भएको छ अथवा बाइबललाई नै भनौँ न आरोप लगाइरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हरेक व्यक्तिले गल्ती गर्छ, विभिन्न फिलोसफीहरू सुनेर, फिलोसफीहरू मानेर। म आफै पनि धेरै किताबहरू पढ्ने व्यक्ति हो। त्यस्ता खालका मोटिभेसनल स्पिकिङको पुस्तक त मैले क्लास 10 देखि पढ्दै आएको हो। अस्ति भर्खर पनि मैले एउटा संसारले किन त्यति धेरै पढ्दो रहेछ, पुस्तकमा के रहेछ भनेर मैले एउटा पढेँ, थिङ्क एन्ड ग्रो रिच भन्ने मैले पढेर सिद्ध्याएँ। 2 दिनमा सायद रातभरि पढेर मैले सिद्ध्याएँ। तर त्यहाँ मध्येको मलाई एउटा मात्र पाठ मन पऱ्यो। त्यो पाठ चाहिँ के भन्दा आफ्नो हस्बेन्ड र वाइफको रिलेसनसिप राम्रो हुनुपर्छ भन्ने पाठ चाहिँ मलाई सबैभन्दा बढी मन पऱ्यो। हस्बेन्ड र वाइफको रिलेसनसिप राम्रो भयो भने प्रोडक्टिभ हुनसक्छ भन्ने त्यो फिलोसफी चाहिँ त्यहाँ थियो। त्यो बेस्ट कुरा चाहिँ मलाई मन पऱ्यो। अरू त अब त्यति साह्रो मलाई ऊ भएन क्या। त्यस कारणले गर्दा अब के छ भन्दाखेरि चाहिँ संसारमा साइन्स पनि पढ्दै आएको हौँ हामी, मार्केटिङ पनि पढ्दै आएको हौँ हामी। तर यी सबै कुराभन्दा पनि अब यदि तपाईँ धर्मगुरु हुनुहुन्छ भने अब याद गर्नुहोस् है, धर्मगुरु हो भने चाहिँ तपाईँको लागि बाइबलै सर्वश्रेष्ठ हुनुपर्छ, होइन? अथवा धर्मग्रन्थ नै सर्वश्रेष्ठ हुनुपर्छ र धर्मग्रन्थलाई नै तपाईँले आधार मानेर सिकाउनु पर्ने हुन्छ होला। मलाई धेरै कुरा सुन्न मन लाग्ला तपाईँबाट।
बाइबललाई आफ्नो ढङ्गले चाहिँ इन्टरप्रिटेसन गर्नु भएन भन्ने तपाईँको त। हस्, समय सन्दर्भको लागि यहाँलाई धन्यवाद छ।
हजुर।